हेलो, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानल धनकुमार मगरमा। र आज मैले एउटा नयाँ भ्लग तयार गर्ने प्रयास गरेको छु। भ्लग चाहिँ ऱ्यान्डमली तरिकाले नै तयार गरेको छु होइन। अनि यो भ्लग चाहिँ मेरो लागि बिल्कुलै नयाँ र पहिलो भ्लग हो यो च्यानलमा पनि। र कस्तो हुन्छ तपाईँहरूले हेरिदिनु होला अनि के कस्तो प्रतिक्रिया दिनुहुन्छ कृपया कमेन्ट पनि गर्नु होला, जसलाई सुधार गर्न सकौँ होइन। अनि आउने भ्लगहरू पनि राम्रो राम्रो तरिकाले चाहिँ ल्याउन सकौँ भन्ने तरिकाले आज चाहिँ हामी खेत रोपाइको कार्यक्रम भइरहेको छ होइन। धेरै जसो चाहिँ अस्ति नै रोपिसक्यौँ र आज अलिकति बाँकी छ। हाम्रो यहाँ घर पछाडि छ। अनि त्यस पछाडि ट्र्याक्टर लगाउने जोत्ने काम चाहिँ हिजो नै ट्र्याक्टर लगाएर हामीले गरिसक्यौँ। अनि बिहानदेखि नै दाजुभाइले चाहिँ बाउसीको काम पनि गर्दैछौँ र अब थोरै बाँकी छ होइन। अनि यो बिसाउन आएको बेलामा चाहिँ के गरौँ भन्ने सोचेर अनि यसो खिचिराखेको। यो स्पेसल्ली त्यस्तो केही पनि छैन, तर पनि अब जस्ट फर मेमोरीको लागि चाहिँ होइन यो भ्लग तयार गर्दै गरेको हो। अनि अब धेरै जसो ठाउँहरूमा बिस्तारै बिस्तारै खेतीपातीहरू पनि छुटिँदै छुटिँदै गइसक्यो नि त। भोलि पर्सि 2-4 वर्ष पछाडि अब होला नहोला भन्ने तरिकाले अनि यसो सम्झनाको लागि अब खेतीहरू यसरी गरिन्थ्यो है, हामीले पनि गरेको है भनेर देखाउनको लागि चाहिँ मेमोरीको लागि यो भ्लग तयार गरेको हो। अनि हामी हिलो हिलो छौँ अहिले पनि होइन, हिलो हिलो छौँ धेरै नै। अब बिहानदेखि नै काम गरेको अन्त त्यही भएर अलिकति थाकिएको पनि छ। अनि बस्नु बिसाउनको लागि पानी खान आएको क्या। अब चाहिँ म तपाईँहरूलाई मेरो खेततिर लैजान्छु होइन। धानको पनि अब रोपारहरू पनि रोप्दैछ, तल पुछारदेखि रोप्दैछ, धेरै नै छ रोप्ने मान्छेहरू पनि। र यो चाहिँ हाम्रो धान खेत हो, तलबाट रोपेर ल्याउँदैछ क्या सबैजनाले। अनि अब यहाँ अनि त्यहाँ बाँकी छ बाउसे गर्न चाहिँ। अनि अरू त सबै सिधिसक्यो, यति नै हो लास्ट रोपाइ भनेको। अब हामी खेतमा प्रवेश गर्दैछौँ। यो जस्ट फर मेमोरीको लागि हो होइन। भाइ चाहिँ ऊ पर छ, ऊ पनि खेतमा पस्नु आँट्दैछ। भर्खरै हामी आराम गरेर पानी सानी खाएर रेस्ट गरेर अनि फेरि पस्दै गऱ्यो होइन। अब सकिन लागिसक्यो। यो भयो हाम्रो कोदाली फरुवा, अनि चाहिँ भनेको चाहिँ फ्याउरी है। यसले चाहिँ डाँडाकाँडाहरू सम्झाउने होइन, अनि त्यस पछाडि हिलोहरू तान्ने काम गर्छ। अनि यसले त अब यताउति मिलाउने भइहाल्यो। फाइनल्ली हाम्रो बाउसी गर्ने काम चाहिँ सिद्धिसक्यो होइन। अब यहाँ एकछिन रमाइलो गर्ने भन्दाखेरि पनि यसो यहाँ भिडियो सिडियो खिच्ने अनि त्यत्तिकै बस्ने। भाइ चाहिँ यहाँनिर अब बिउ फाल्ने काम गर्दैछ। बिउ छ होइन, अघि मम्मीले बिउ ल्याएर राख्नु भएको यहाँनिर फाल्नुपर्ने हो। तलदेखि रोप्दै रोप्दै आउँदैछ सबैजना चाहिँ। अनि हामी दाजुभाइ चाहिँ यहाँनिर बिउ फाल्दै फाल्दै बसेछु। बल्ल छेउै पुऱ्याउँदो रहेछ भाइले त नि एकैचोटि। बिउ पनि फालिसक्यो है गाइजहरू। हजुर, ओ हाम्रो मम्मी बसिराख्नु भएको छ त्यो रुखको फेदमा होइन। अनि सायद बिउ बोक्दा बोक्दा गरेर थाक्नु भएको होला, अनि शीतलमा बस्दै हुनुहुन्छ। अनि यहाँ सबैजनाले धान रोप्दै हुनुहुन्छ नि। तलदेखि रोप्दै रोप्दै लाग्यो, अब सकिनु लागेको छ। 1, 2, 3, 4, 4 5 वटा मात्रै बाँकी छ खेतमा। सबैजनाको म भिडियो बनाइदिन्छु यहाँ। धेरै ठुलो खाल्डो छ। हजुर, टिकटक। हाई गर्नु यहाँ, हाई लु।
अनि के भन्नुपर्ने? कसले रोपेको यसरी चाहिँ? यो के गरेको यो? कुन चाहिँ पागल हो र हौ?
रिसाउँदै रिसाउँदै रोप्दै हुनुहुन्छ होइन। तपाईँकै साथीहरूले रोप्नु भएको होला नि त।
तर होइन, एउटा हारै छोडेको छ नि यिनीहरूले त। के गरेर रोपेको? सबै केटीहरूको त बिउ छैन।
एकैछिनमा सकिँदैछ नि। 15 जना, 15 जना। हाम्रो मम्मी चाहिँ त्यहाँ बिउ बोक्दै हिँड्दै हुनुहुन्छ है। अनि हामी भनेको चाहिँ काम सिद्ध्याएर आर्मीमा बसिरहेको छौँ।
आइ घामले पाकेर यहाँ पाकिसक्यो, घामले चाहिँ। होइन भाइ।
अनि टोपी लगाएर राख्नु भएको त छेकेको छैन घाम।
अँ, सेक्यो।
ऊ पर चाहिँ टिकामाया राई हिँड्दैछ है। ओ चुनो, तेरो पनि भिडियो खिचिरहेको छु यहाँ म। ऊ पर हिलोमा गाडिँदै गाडिँदै हिँड्दैछ।
तर नआउँदा नगर्दा पनि भइगयो।
यो चाहिँ टिकामाया राई हो, मसँगै पढेको पहिला नै क ख ग घ भन्दै हो कि राई भन्दा। यसले धान रोप्न आएको छ हाम्रो घरमा। खेत चाहिँ अलिअलि गर्दै अब बेलैमा रोपिसक्यो होइन। जोस् अघि तल तल त्यो घरहरू भएको छेउछाउदेखि रोप्नु सुरु गरेको, त्यसपछि रोप्दै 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 15 जनाले चाहिँ यहाँसम्म ल्याइपुर्यायो होइन। अब मात्र दुईवटा गरा बाँकी छ, दुईवटा गरा पनि एकैछिनमा निस्किन्छ। अनि हाम्रो मम्मी चाहिँ अलिकता यहाँ पर डाँडा भयो भन्दै हुन्छ होइन। पानी थिएन नि त यहाँ, त्यति धेरै पानी थिएन, राति नै सुकिगएछ ट्र्याक्टर लाउँदा लाउँदै। अनि त्यस पछाडि मम्मीले चाहिँ पर मिलाउँदै हुनुहुन्छ। अनि भ्लग चाहिँ के कस्तो भयो त्यो चाहिँ अब कमेन्ट गर्नु होला होइन। यो पहिलो भ्लग हो र यस्तै छ। मैले चाहिँ अब भ्लगहरू चाहिँ अब होइन यो मेमोरीको लागि हुन्छ, भोलिपर्सि सम्झनाको लागि हुन्छ भनेर बनाएको हो। अनि यो भ्लग बनाउन चाहिँ म चाहिँ मेरो एउटा साथी सन्तोष राईदेखि इन्सपायर भएको हो होइन। उसले पनि बनाइहिँड्थ्यो, त्यस पछाडि अनि बनाउन त सम्झनाको लागि हुन्छ भोलि पर्सि होइन, अहिले उमेरमा बनाएको भ्लग भोलि पर्सि बुढेसकालमा बसेर हेर्नुहुन्छ भनेर चाहिँ बनाएको हो। अनि लथालिङ्गै छ यो भ्लगहरू पनि होइन। अब कता कता के के भयो त्यो चाहिँ अब ठिकै छ। अब बोलीचालीको भाषाहरू, गाउँमा बोल्ने भाषाहरू नै हो।
अनि अलिक ऱ्यान्डमली तरिकाले बनाएको भ्लग हो। अनि हाम्रो यहाँ हुनुहुन्छ मम्मी, कस्तो लागिरहेछ तपाईँलाई बेलैमा सकियो रोपाइँ? भन्नु भन्नु।
बेलैमा सक्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो भन्दै हुन्छ हाम्रो मम्मी चाहिँ होइन। ठिकै छ, जे होस् खेती पानी चाहिँ अहिले अलिक परेको छैन, मोरङमा हो नि त, त्यही भएर अनि धेरै घाम लागिरहेको थियो। 4-5 दिन भइसक्यो घाममै मात्र लागिरहेको थियो कि। अनि राति राति गएर पानी यसो चोरेर ल्यायो, लगायो अलिअलि, अनि त्यही पानीले चाहिँ अनि गरेको हो। तर पनि अब धान रोपिसके पछाडि फेरि पानी खोज्नु जानुपर्ने छ, पानी खोजेर ल्याएर हालेर अनि त्यसपछि अलिक तल तल बनाएर राखेर नत्र झार धेरै उम्रिन्छ क्या, भोलि पर्सि गोड्नको लागि धेरै ह्याङ हुन्छ। त्यस्तै हो। कति धेरै त मान्छेहरू म चिन्दिनँ पनि कि, अनि दुई चारजना चाहिँ सँगै पढेको साथीहरू अनि गाउँको बहिनीहरू, भाउजूहरू, दिदीहरू, काकीहरू हुनुहुन्थ्यो सबैजना। यहाँ कस्तो लागिरहेछ तपाईँलाई? अनि पसिनै पसिना हुनुभयो,
मर्नु न बाँच्नु भयो नि, के को कस्तो लाग्यो?
मर्नु बाँच्नुभयो। अनि अब रोपाइ सिद्धिएपछि त
को मान्छे हो भन?
आनन्दको सास फेर्नु पऱ्यो नि, अलिक ठुलो सास फेर्नु त। हो, अब धान रोपाइ सक्यो नि त, अब धानको रोपाइ चाहिँ सिद्धियो, अलिक ठुलो सास फेर्नु भने क्या। अनि त्यही भएर
अय्या मम्मी त कोला समातेर बसिरहेछ।
हाम्रो राँगाहरू, पाडाहरू, सुँगुरहरू दस। ओके, भ्लग के कस्तो भयो तपाईँहरूलाई होइन, अलिकति इन्जोय पनि भएन होला, यो हाम्रो जस्ट युजको लागि मात्रै हो, त्यही भएर अनि ट्राई गर्दै गरेको।
को मान्छे आएछ? आमै नानी बिरालो मुन्डी के छ?
अनि अब
सन्चमाले नि ए के न
हेलो सानो नानी मामालाई आएको होला नानी, अनि त्यही भएर अनि बिरानो ठाउँमा अलिकति डर लागेको होला होइन।
सन्चमाले त माछा हो। पानी कि हाल्नु
ओके, भ्लग के कस्तो भयो तपाईँले कमेन्ट गर्नु होला होइन, आउँदो भ्लगहरू अलिक राम्रो तरिकाले ल्याउन पाऊँ।
खाली छ। नानी के भयो भयो?
ठिकै छ, आजलाई यति नै, नेक्स्ट भ्लगमा भेट्नुपर्छ।
यता हेर्नु न मलाई।
Okay, bye bye.